थुन्सेक बहस चाहिँ कुनै मुद्दाको तथ्य मेरिटमा प्रवेश गरेर त्यहाँ बहस पैरवी पनि भएको हुन्न। खालि अब प्राप्त प्रमाण र अहिले लगाएको अभियोगमा अब एउटा दोषी छन् भन्ने प्रशस्त आधार देख्यो भने अदालतले थुनामा पठाउने हो, अथवा निर्दोष छन् भन्ने पर्याप्त आधार देख्यो, त्यो आधार चाहिँ पर्याप्त अथवा जजलाई सन्तुष्ट हुने गरी लाग्यो भने तपाईँको साधारण तारिकमा रिहा गर्ने अथवा त्यो मुद्दाको चाहिँ धेरै तारिकमै पनि आउने आदेश गर्न सक्ने एउटा अवस्था हो भने जब त्यो मुद्दा मेरिटमा प्रवेश गरेका छैन र यसमा दोषी हुन पनि सक्छन् निर्दोष हुन पनि सक्छन् भन्ने बिचको अवस्था छ भने अहिले धरौटी लिएर छोड्या अवस्था हो। त्यसकारण के छ भन्दा यो धरौटी प्रयोजनको लागि चाहिँ अब रवि लामिछाने उप चाहिँ लगाएको मुद्दामा दोषी छैनन् भन्ने पर्याप्त आधार र कारण छैन भन्नुको अर्थ के हो भन्दा दोषी हुन पनि सक्छन् होइन, अथवा त्यो दोषी नै भनेर त भने होइन, तर बाहिर जसरी अब बुद्धा अथवा काङ्ग्रेस एमाले पक्षले यो दोषी नै भएको भएर धरौटी माग्या भन्ने चाहिँ यो कुरा पनि सही होइन र अब निर्दोषै हिसाबमा गएको पनि होइन र यो मुद्दा अन्तिम फाइनल हुँदा मात्रै यसको धेरै कुरा हुन्छ। अहिले चाहिँ अब यो बिचको आदेश हो, यसलाई मैले चाहिँ अब स्वाभाविक रूपमा लिन्छु। धेरै मुद्दामा यस्ता आदेश हुन्छन्। अब अहिले तपाईँको के छ भन्दा धरौटीमा हुँदैमा भोलि दोषी नहुने भन्ने पनि हुँदैन अथवा दोषी चाहिँ हुन् भन्ने पनि हुँदैन, दुइटै अवस्था हुनसक्छ। त्यसकारण अब यो थुन्सेक प्रयोजनको लागि अब धरौटीमा छोड्नु भने चाहिँ अब यो स्वाभाविक हो। अब धरौटी कति लिने नलिने त्यो कोर्टले र अब मुद्दाको जुन अभियोजन गर्दा चाहिँ ठगी भएको अङ्क त्यसले निर्धारण गर्ने कुरा भयो। अब त्यो विषयमा बोलेर पनि फाइदा छैन। त्यसमा चित्त
जस्तो धरौटी रकमको जुन अङ्क हो नि, त्यो अङ्क धेरै हुँदाखेरि चाहिँ त्यहाँ केही उहाँको संलग्नता छ कि भन्ने त्यो आशंकालाई बल पुग्ने त्यस्तो देखिन्छ, या थोरै रकम हुँदाखेरि चाहिँ यहाँ चाहिँ अलिक फितलो रहेछ है भनेर भन्न सकिन्छ कि कस्तो?
हजुर होइन, त्यस्तो देखिन्न। अक्सर चाहिँ के छ भन्दा मुद्दामा जुन बिगो कायम भएको हुन्छ, अब यति बराबरको ठगी भएको छ भनेर भनिसकेपछि त्यसको लगभग 10% हिसाबले चाहिँ त्यो धरौटी लिने चलन हो होइन। अब त्यसमा के छ भन्दा अदालतले त अब घटी बढी त गर्न सक्छ, तर अब बिगोको चाहिँ आधारमा घटी बढी हुँदैमा अथवा धरौटी रकम चाहिँ थोरै धेरै हुँदैमा त्यो दोषी हुन् होइनन् भन्ने कुरा होइन। यो खालि मुद्दा चाहिँ पूर्वपक्ष हुने जेलको लागि, मुद्दा चलन जेलको लागि चाहिँ अभियुक्तको रूपमा रहेको व्यक्ति चाहिँ नभागोस् र यो मुद्दा चाहिँ बिचमा नछोडोस् अथवा यो दोषी हुन सक्छ नहुन नि सक्छ भनेर अहिले चाहिँ त्यो धरौटी लिएर छोडे अवस्था हो। यो अब बिचको अवस्था हो। यसले यसको अङ्क घटी बढी हुनुले त्यो दोषी निर्दोष हुँदैन।
रवि लामिछानेको यो केस यो टुङ्गिनलाई भनौँ न, सबै जिल्ला अदालततिर उहाँ दोषी हो या निर्दोष हो भनेर पुरै केस टुङ्गिन अनुमानित कति जति समय लाग्न सक्छ? अनुमानित यो के हुन्छ अदालती प्रक्रिया?
अब हेर्नु, सर्वप्रथम जिल्ला अदालतका अब अहिले 5वटा जिल्ला अदालतमा मुद्दा छन्, एउटामा त अब अभियोजन हुँदैछ भर्खर होइन। अब त्यहाँ पनि भोलि धरौटी भएको खण्डमा यी मुद्दाहरू चाहिँ लगभग तपाईँको 1.5-2 वर्ष भन्नुहोस् न, अब फरार अभियुक्तहरूलाई प्रहरीले पक्राउ गरेर ल्याउला अथवा नपुग्ला, यसको सम्पूर्ण अङ्ग पुग्दा चाहिँ एउटा जिल्ला अदालतको यी मुद्दा त लगभग सँगसँगै नै अभियोजन भएका छन्। त्यसकारण 1.5देखि 2 वर्षभित्र चाहिँ यी मुद्दाहरू जिल्ला अदालतबाट एउटा किसिमको फैसला आउँछ भन्ने मलाई लाग्छ। त्यो अहिलेसम्मको अभ्यासबाट पनि त्यो देखिन्छ होइन। अब चाँडोमा 8-10 महिना अब त्यो पनि देखिन्न, किनभने अब फरार अभियुक्तहरूलाई प्रहरीले खोजी गरिराखेका हुन्छ। अब त्यसकारण यो तारिकमा बस्ने कुरा मात्रै रहन्छ र त्यो 1.5-2 वर्षभित्र मैले अब एक्चुअल यति नै भन्न त सक्दिनँ, अदालत प्रोसेस भयो होइन। 1.5देखि 2 वर्षभित्र जिल्ला अदालतका फैसलाहरू होलान् जस्तो मलाई लाग्छ। अब त्यसपछि हेर्नुहोस्, यो मुद्दै पुरा हुन त फेरि त्यहाँपछि अब रवि लामिछानेले सफाइ पाएदेखि सरकार उच्च अदालत जान्छ, अथवा रवि लामिछानेलाई दोषी ठहर गर्यो भने रवि लामिछाने उच्च अदालत जान पाउने अवस्था हुँदा त्यो उच्चमा अर्को फेरि तपाईँको 1 वर्ष भन्नुहोस् न होइन, त्यो छ। अनि अब दुई तहमा फरक फरक फैसला आयो भने सर्वोच्चसम्म जान्छ। त्यो गरेर तपाईँको केही नभए पनि तपाईँको 3.5 वर्ष जति यो मुद्दा टुङ्गिन कम्तीमा पनि लाग्ने देखिन्छ। भने यो 84 अगाडि चाहिँ यो मुद्दा टुङ्गेला जस्तो मलाई चाहिँ लाग्दैन।
तपाईँले जुन 84 अघि मुद्दा नटुङ्गिएला जस्तो देखिन्छ भनेर भन्नुभयो होइन, अहिले रवि लामिछानेको सांसद पद निलम्बनको अवस्थामा छ, 84मा चुनाव पनि आउँदैछ।
हो, छ। हजुर,
हुन त त्यो अगाडि नै टुङ्गिएला के होला आफ्नो ठाउँमा छ। यदि टुङ्गिएन भने नि उहाँलाई उम्मेद्वार बन्नबाट कानुनले रोक्छ, छेक्छ या छेक्दैन?
अब यस्तो छ हेर्नुहोस्, अहिले सम्पत्ति शुद्धिकरणको मुद्दाबाट मात्रै निलम्बन भएको हो। अब कुनै मुद्दा चाहिँ अभियोजन हुँदैमा त्यो दोषी स्थापित पनि हुँदैन र कानुनले अब के भनेको छ भन्दा कुनै पनि मुद्दाको फैसला भएर त्यो अन्तिम रूपमा दोषी भइसकेपछि उसलाई चाहिँ निर्वाचन लड्न नपाउने कानुनी व्यवस्था छ। त्यसकारण अब के छ भन्दा पद बरु निलम्बनमै रहला अथवा त्यो ऊ होला, त्यो छुट्टै कुरा भयो होइन। अब चुनाव उठ्नलाई चाहिँ रोकेका छैन। अब भोलि चुनाव उठेपछि चाहिँ अब त्यो पदहरू अब मुद्दा चल्या छ अथवा सम्पत्ति शुद्धिकरण मुद्दा लागेको छ भने फेरि निलम्बन हुने अवस्था हुन नि सक्ला। त्यो बेला प्रतिनिधि सभाको सभामुखले के गरी त्यसलाई गर्नुहुन्छ होइन। मुद्दा त टुङ्गिन भने त त्यो चलिराखेको अवस्था हुन्छ। अब त्योभन्दा अगाडि नै जस्तो अहिले अब निवेदन हालेको छ सभामुखज्यूकोमा, अथवा भोलि त्यो निवेदन उप कारवाही भएर चित्त नबुझी अदालत गएर केही आदेश आयो भने त्यो छुट्टै कुरा होला। अब चुनावै उठ्न चाहिँ रोकिने भन्ने चाहिँ देखिँदैन अहिले।
अहिले जुन निलम्बन फुकुवाको आग्रहसहित सभामुखलाई निवेदन दिएको छ नि, यो कतिको प्रभावकारी होला या सभामुखले अब जुन त्यत्तिकै यसलाई छोडिदिनु होला या के होला, के देख्नुहुन्छ?
होइन, म त यो अलि अगाडि नै पनि भनिराखेको थिएँ, यो सम्पत्ति शुद्धिकरण मुद्दाको बाट रवि लामिछानेलाई जसरी निलम्बन भयो, अब सभामुखले नै यो निलम्बन फुकुवा गर्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। अब यो संसदमा राजसभाले कुरा पनि उठाइराखेका छन्, यो कुराहरू उठ्ला होइन, तर सभामुखले चाहिँ जसरी सम्पत्ति शुद्धिकरण ऐन 64 को प्रावधानलाई लिएर यो निलम्बन गरेका छ, त्यो मुद्दा चलिराखेको छ र त्यो अवस्थामा अहिले वहीँ सभामुख रहँदा चाहिँ उहाँले फुका गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यो प्रति म चाहिँ विश्वस्त पनि छैन। अब त्यो रासोपाले वालाले एउटा प्रोसेसमा गएको पनि होला नि त्यो, किनभने भोलि अदालत रिटमा जाँदा पनि सभामुखले के कारणले चाहिँ यो निलम्बन फुका गर्न मिल्दैन भनेर लेख्न पर्ने हुन्छ होइन, अब त्यो पत्र दिनुपर्ने हुन्छ, त्यो आधार लिएर फेरि अदालत जाने बाटो पनि खोज्या होला।
अर्को चाहिँ रवि लामिछाने को यो पद निलम्बनको विषय, सांसद पद निलम्बनको विषय रासोपाले अदालतमा पनि लैजाने भनेर भनेको थियो होइन, सर्वोच्चमा सम्भवतः त्यो कुरा होला। त्यहाँ चाहिँ यो विषय किन पुग्न नसकेको होला, के कुन रूपमा हेर्नुहुन्छ तपाईँ? रासोपाले लैजाने भनेर भनेको थियो तर सुनिएको छैन फेरि।
संविधानको धारा 133 ले त्यो रिटलाई चाहिँ विशेष अवस्थामा मात्रै रिट क्षेत्र आकर्षित हुन्छ। भएका नियम कानुनले चाहिँ त्यसलाई समेट्न सकेन र व्यक्तिका मौलिक हकमा गम्भीर क्षति पुग्न गयो भने त्यो रिट आकर्षित हुन्छ। र यो अवस्था चाहिँ के हो भन्दा सभामुखले जुन निलम्बन गर्नुभयो त्यो उप अब सभामुखलाई नै पुनरावेदन गर्न सक्ने निवेदन दिने एउटा अवस्था थियो, त्यो अवस्था रासोपाले अहिले गरिराखेका छ होइन। अब सभामुखले यसलाई हुँदैन भनेर कुनै तथ्य कारण दिएपछि अब जुन सम्पत्ति शुद्धिकरण ऐनको कुरामा चाहिँ एउटा व्याख्याको कुरा के छ भन्दा अब राष्ट्रसेवक भन्नाले अब जनप्रतिनिधि पर्छन् पर्दैन भन्ने के त्यहाँ स्पष्ट छैन। राष्ट्रसेवकको परिभाषा अन्तर्गत अब राष्ट्रबाट तलब भत्ता खाएको जनप्रतिनिधि भन्ने हिसाबमा मात्रै यहाँ भन्ने छ, यद्यपि त्यहाँ पनि त्यो व्याख्या छैन कानुनमा पनि। र अब अदालतले यो विषयमा रिट गइसकेपछि सभामुखको निर्णय अहिले भएको निर्णय उप चाहिँ पुनरावेदन गरेर जाने त्यो कानुनी प्रोसेस भएको भएर रासोपा जान नसकेका हो भन्ने लाग्छ मलाई।
तर रासोपाले अदालत जाने भनेर भनेको थियो नि होइन, भन्ने तर नजाने होइन, यसका पछाडि चाहिँ तपाईँले देखेको कुरा अघि भनेकै हो या त्योभन्दा थपहरू केही पनि होला?
हजुर, होइन, एउटा त अब अदालतबाट पनि के हुन्छ भन्ने होला, त्यो आफ्नै ठाउँमा छ, त्यो कानुनी परामर्श अब रासोपाले पनि गरेरै गइहाल्छ होइन। तथापि अब अदालत जान बाटो रोकिया छैन। यो अहिले मैले भने जस्तो प्राइमरी रूपमा चाहिँ पहिलो उपचार चाहिँ अब सभामुख उप नै पुनरावेदन गरेपछि मात्रै यो उहाँले गर्नु भएन भने यो रिट आकर्षित हुने भएरै नगएको होला भन्ने मलाई लाग्छ। अरू कुरा त उहाँहरूलाई नै थाहा होला धेरै।
अझ त्योभन्दा अगाडिको कुरा गर्ने हो भनेदेखि जति बेला रवि लामिछाने कास्की जिल्ला हिरासतमा लामो समय बस्नुभयो, कतिपय यस्तै हिरासतमा रहेकाहरू यो हिरासत बसाइ चाहिँ लामो नहोस् भन्नका लागि फेरि उनीहरू अदालतमा रिट लिएर जान्थे, हैन? तर उहाँ त्यसमा पनि गएको देखिएन, सुनिएन। यसलाई चाहिँ तपाईँ कुन रूपमा लिनुहुन्छ एकजना कानुन व्यवसायी?
अब एउटा कानुनको विद्यार्थीको हिसाबले बन्दी प्रत्यक्षीकरणको रिट हाल्नलाई चाहिँ गैर कानुनी रूपमा अथवा कुनै पनि अब प्रहरीले चाहिँ एउटा अभियोग पत्र दायर गर्ने, अनुसन्धान गर्ने प्रक्रिया नगइकन कुनै व्यक्तिलाई बोलेकै भरमा अथवा चाहिँ कुनै प्रदर्शन गरेकै भरमा होइन त्यो समात्यो भने त्यो बन्दी प्रत्यक्षीकरण अन्तर्गत चाहिँ रिट जान्छन्। अब यहाँ चाहिँ के छ भन्दा प्रक्रियागत रूपमा प्रहरीले चाहिँ लामो समयदेखि यो विषयमा अभियोजनहरू आइराखेको छ, अनुसन्धान गरिराखेको छ र अहिले पूरक निवेदनबाट जसरी प्रहरीले अनुसन्धान गरिराखेको थियो, अब यहाँ चाहिँ अदालत बन्दी प्रत्यक्षीकरण रिट लिएर गएको भए पनि रवि लामिछानेलाई अदालतले छुटाउने अवस्था पनि थिएन होइन। किन यो कानुनी प्रक्रिया मिट गरेर गएको, अदालतले बारम्बार अनुमति दिएर थुनामा राखेका विषय भएको भएर अब त्यही भएर पनि नगएका होलान् भन्ने लाग्छ रासोपावाला यो बन्दी प्रत्यक्षीकरणको रिट लिएर।
त्यति बेलाको त्यो सन्दर्भ, अहिले जुन पद निलम्बन, उहाँको सांसद पद निलम्बन फुकुवाका लागि सभामुखलाई चाहिँ निवेदन दिएको तर अदालतमा जान नसकेको अवस्थामा यहाँको बुझाइ जस्तो।
हजुर।
रवि लामिछानेको यो सांसद पद निलम्बन फुकुवाका लागि भनेर अदालतमा जाँदाको अवस्थामा चाहिँ नि अदालतले गर्न सक्ने चाहिँ भनौँ न त्यो विकल्पहरू के के हुन सक्छन्, अदालतका सम्भावित त्यो आदेशहरू के के हुन सक्छन् सम्भावित भने मैले?
अब एउटा हेर्नुहोस् के छ भन्दा कुनै पनि प्रतिनिधि सभा नियमावलीले त मुद्दा चाहिँ पूर्वपक्षको लागि थुनामा पठाएको अवस्थामा मात्रै निलम्बन हुन्छ भनेको छ एउटा। अब प्रतिनिधि सभामा चाहिँ विशेष प्रतिनिधि सभाको नियमावली लागू हुन्छ भन्ने कुरा एउटा तर्क रहला। अर्को कुरा चाहिँ कानुन अब त्यो नियमावलीभन्दा माथि हुन्छ होइन। त्यस कारण सम्पत्ति शुद्धिकरण ऐन 64 मा राष्ट्र सेवक को परिभाषाभित्र अब तपाईँको जनप्रतिनिधि पर्ने नपर्ने एउटा त्यो व्याख्याको विषय पनि रहन्छ। त्यसकारण अदालतले यसलाई चाहिँ यो मुद्दा गइसकेपछि गर्न सक्ने आदेश भने त एउटा तत्काललाई निलम्बन नगर्नु, सहभागी गराउनु भनेर पछि त्यसको व्याख्या गर्न सक्ने भयो। सम्पत्ति शुद्धिकरण ऐन अब 64 को जुन मुद्दा लागेपछि अब पद निलम्बन हुने व्यवस्था अब जनप्रतिनिधिलाई हुन्छ कि हुन्न भन्ने एउटा रहने भयो। अर्को चाहिँ अहिले तत्काल अन्तरिम केही नगरी पछि एकैचोटि व्याख्या हुने अवस्था रह्यो। अब एउटा अवस्थामा रवि लामिछानेलाई सांसद पद अहिले फुकुवा हुन सक्ने सम्भावना त्यो झिनो छ होइन। अर्को अवस्था भने चाहिँ अब पछि व्याख्या हुँदा भनेर अहिले अन्तरिम दिएन भने अब त्यो व्याख्या हुने जेलमा फेरि त्यहाँ पनि 1.5-2 वर्ष त्यो मुद्दाको प्रक्रियामा लाग्छ। त्यसकारण अब यो अवधिभर प्रतिनिधि सभामा जान सक्ने बाटो त्यो मुद्दा भइसकेपछि अदालतले स्टे अर्डर गरेन भने चाहिँ झन् देखिँदैन
अब एकातिर यो भनौँ न मुद्दा टुङ्गिन समय लाग्न सक्ने, समय लाग्ने तपाईँले जो 3 वर्ष हाराहारीको जो अनुमान गर्नुभयो, अर्कातिर उहाँको सांसद पद निलम्बनमा भएको र अदालतमा पनि निलम्बन चाहिँ यो फुकुवाका लागि आदेश गरी पाऊँ भनेर जान नसकेको अवस्थामा रवि लामिछाने तत्कालै रवि लामिछानेको संसद प्रवेशको सम्भावना देखिएन।
होइन। अहिले तत्काल त देखिन्न कि अदालतले अन्तरिम आदेश दिनु पर्यो होइन, अब मुद्दा हालेर पछि, नत्र सभामुखले फुकुवा गर्नु पर्यो। अब सभामुखलाई आफैलाई पनि एउटा के छ भन्दा एक त सत्तारूढ दलप्रति सभामुख अलिकति त्यो बायस हुने हामी कहाँ परम्परै छ, उहाँ त्यसको नजिक हुनुहुन्छ। यहाँ अब विपक्षी दलका नेताहरूलाई उहाँले त्यो सहज गर्ने पनि देखिन्न, किनभने अहिले निवेदन हालेबाटै देखिसक्यो उहाँले कुनै त्यसमा एक्सनमा पनि टाइम लिएर बस्नु भएको छ होइन। अब अर्को कुरा के छ भन्दा अब रवि लामिछाने अथवा रासोपाले त्यहाँ संसद अवरुद्ध गरेर पनि सत्ता पक्षको हेर्नुहोस् बहुमत छ, त्यहाँ केही जोर चल्दैन। त्यसकारण अहिले तत्कालै अब अदालतले कुनै अन्तरिम आदेश दियो, रवि लामिछाने चाहिँ मुद्दा लिएर अदालत गएको अवस्थामा भने मात्रै संसद जाने बाटो खुल्ला, नत्र अहिलेलाई यो चाहिँ निलम्बनकै अवस्थामा रहन्छ जस्तो मैले त अलि अगाडिदेखि नै भनिराखेको छु।
भनिसकेपछि रवि लामिछानेको संसद प्रवेशको सम्भावना केही समय होइन कि अलि लामो समयसम्मका लागि नै कम देखियो।
होइन, यो अब अदालतमा गएर कुनै आदेश भएन भने त तपाईँको अहिले भने जस्तो 2.5-3 वर्ष त्यो मुद्दा नटुङ्गिन्जेल त त्यो सम्भावना देखिँदैन।
रासोपाका नेता कार्यकर्ताहरूले रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध राज्यले साध्यो भनेर पहिले पनि भन्दै आइरहनु भएको र अहिले पनि भनिरहनु भएको छ हैन। यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? मैले त्यो प्रश्न राखेँ आज।
अब हेर्नुहोस्, यो विषयमा मैले बारम्बार धेरै बोली पनि राखेको छु। एउटा के छ भन्दा पहिला रवि लामिछानेलाई अब अहिलेकै प्रधानमन्त्रीज्यू लगायत सबैले, अब प्रहरी प्रमुख लगायत सबैले दोषी होइनन् भनेर भनिसकेका विषय अहिले पूरक निवेदनबाट जसरी उठ्यो त्यो उठान चाहिँ हेर्नुहोस् राजनीतिक प्रतिशोधबाट भएको छ। त्यहाँ दोषी छन् छैनन् अब अदालतले निर्कल गर्छ होइन। र स्पष्ट रूपमा के छ भन्दा अहिले जनता पनि दुई भागमा विभाजित छन्। एउटा राजनीतिक प्रतिशोधै हो भन्ने लाइन त्यो बलियो किन भएको छ भने शीर्ष दलका नेतृत्वहरूले चाहिँ पहिला सत्तामा सँगै सहयात्री लिने, त्यसमाथि गृह प्रशासन जस्तो गृहमन्त्री दिएर त्यहाँ लिएर जाने, अब पछि चाहिँ दोषीको रूपमा जसरी स्थापित गर्न खोजिराखेको छ, अब त्यसले गर्दा चाहिँ मान्छेमा एउटा भ्रम छ। मैले यसको उठान चाहिँ राजनीतिक प्रतिशोधबाट देख्छु, यसको निप्टारो चाहिँ अब कानुनी रूपमा हुन्छ। त्यस कारण अब प्रोसेसमा गइसकेपछि चाहिँ अब मैले यसलाई राजनीतिक प्रतिशोध भन्दा पनि कानुनको विद्यार्थीले प्रक्रियामा गएको यो अदालतबाटै टुङ्गिन्छ र अदालतबाट टुङ्गिनु बाहेक चाहिँ प्रदर्शन गरेर पनि अब सरकारले चाहेर पनि यो फिर्ता हुने विषय होइन भनेर मैले केही समय अगाडिदेखि भनिराखेको थिएँ। म त्यही कुरामा अडेको छु।
संसदमा रासपाका सांसदहरूले पद निलम्बनका विषयमा बोल्न पाउनुपर्छ र उहाँको फुकुवा हुनुपर्छ भनेर संसद समेत अवरुद्ध गरे, यसलाई चाहिँ कसरी हेर्ने?
अब हेर्नुहोस्, यो त एउटा के छ भन्दा संसदमा आफ्नो दलको नेताप्रति एउटा चाहिँ अब निलम्बन भएपछि उहाँहरूले त्यो सुरुदेखि राजनीतिक प्रतिशोध भनेर लिइराखेका विषयमा राजनीतिक रूपमा त्यसको प्रतिवाद गर्नु अथवा त्यो माग गर्नु त्यो राजनीतिक रूपमा त्यो जायज हो होइन। अब संसदको विषयमा चाहिँ फेरि के छ भन्दा सभामुखको निर्णय त्यहाँ अन्तिम हुन्छ। अब सभामुखले यसलाई कुनै न कुनै रूपमा एउटा निकास चाहिँ दिनुपर्ने अवस्था छ। त्यो निकास नदिई उहाँ पनि रहिरहन सक्नुहुन्न र लामो समयलाई राखेर उहाँलाई अथवा संसदलाई पनि फाइदा चाहिँ छैन। संसद बिजनेसविहीन भएर अथवा रोकिएर बस्यो भने त्यो सरकारलाई अथवा सभामुख सबैलाई यसको चाहिँ अपजस आउँछ। त्यस कारण यसको निर्णय चाहिँ अब सभामुखले दिनुपर्छ तुरन्त।
राजनीतिक समीकरण, संसदको त्यो समीकरण भनौँ न, मा फेरबदल आयो भनेदेखि चाहिँ सभामुखले रवि लामिछानेको सांसद पद निलम्बन फुकुवा गर्ने सम्भावना पनि रहला होइन, अलिकति राजनीतिक रङको प्रश्न गर्ने।
त्यो राजनीतिक हिसाबमा चाहिँ रहन सक्छ। यहाँ सभामुखहरू जहिले पनि आफ्नो पार्टीप्रति बढी इमान्दार भएर पार्टीप्रति लगाव भएको हामीले योभन्दा अगाडिका सभामुखदेखि देख्छौँ होइन। त्यस कारण अब त्यहाँ सभामुखको महत्त्वपूर्ण संसदभित्र त्यो निर्णय गर्नेमा उहाँको महत्त्वपूर्ण स्थान छ। त्यस कारण अब अहिले तपाईँले भने जस्तो तत्काल त्यो आउने त म देख्दिनँ, तर राजनीतिक समीकरण चेन्ज भयो, एमालेतिरै नै रासपा जानुपर्ने अवस्था आयो भने होइन अब त्यो सम्भावना त रहन सक्छ
फेरि यो अदालती विषय चाहिँ बन्ला होइन, भनेको पहिले निलम्बन अनि बिना कारण फुकुवा भन्ने विषय यो अदालतमा चाहिँ प्रवेश गर्न सक्ला कि नसक्ला?
होइन। त्यो त यस्तो हेर्नुहोस्, उहाँले कुनै कारण दिएर फुका गरिहाल्नुहुन्छ होइन। जस्तो अहिले प्रतिनिधि सभा नियमावली जीवित रहेको अवस्थामा अब यो सम्पत्ति शुद्धिकरणमा अघि नै मैले भने जस्तो स्पष्ट त्यहाँ सांसदहरूको हैसियत के भन्ने पनि कुरा नभएको भएर फुका गरी भन्न सक्नुहुन्छ। अब यसको विषय लिएर जान्छ हेर्नुहोस् कि चाहिँ एउटा संसदको विषयमा चाहिँ कि त्यो संसद जसलाई मर्का परेको छ, मर्का पर्ने पक्ष नै अदालत जानु पर्यो होइन। अब सरकारवाला बाहेक अरू जान मिल्ने विषय यो होइन, किनभने यो संसदको क्षेत्राधिकारको विषय भयो। यो अदालतमा त्यहाँको काम कारबाहीको विषयमा प्रश्न पनि उठाउन पाइँदैन होइन। त्यस कारण अरू पब्लिकलाई यसमा बढी चासो पनि हुँदैन। यो मर्का पर्ने पक्ष त कि रवि लामिछाने हो होइन, निर्णय गर्ने सभामुख हो र यो संसदभित्रको काम कारबाही हो। त्यहाँ कसैले अरू विरोध उठाउलान्, त्यहाँ संसदभित्रै उठ्ला, त्यो छुट्टै कुरा हो। तर त्यो विषय लिएर चाहिँ अदालत नजाला। अहिले चाहिँ रवि लामिछानेले आफ्नो व्यक्तिगत विषय बनाएर चाहिँ मेरो मौलिक हक हनन भयो, म जननिर्वाचित सांसद, मलाई निलम्बन भयो भन्ने हिसाबले अदालत जान मिल्छ।